त्यो मोल नपाउनुको कारण यो नै हो कि इन्डियाबाट सस्तोमा तरकारी आउँछ, विषादी प्रयोग गरेको, त्यो विषादी प्रयोगको तरकारी सस्तो हुन्छ, अर्ग्यानिक तरकारी अलि महँगो हुन्छ, तर के भने ऊ धेरै दिन टिक्छ र शरीरको लागि लाभदायक पनि हुन्छ होइन। त्यही हाम्रो के भने महानगरपालिका धनगढीमा गोपी हमालजीले गर्नुभएको यो कार्य ज्वलन्त उदाहरण हो। त्योभन्दा अगाडिको मेयर काङ्ग्रेस हुनुहुन्छ, उहाँले गर्न सक्नुभयो, किन उहाँ बिचौलासँग सम्बन्धित हुन्थ्यो कि। यसरी के भने नै सुदूरपश्चिममा के भने तपाईँको अहिले के भने इन्डियाबाट आउने जो पनि तरकारीहरू छ, प्याज, टमाटर, काउली, तपाईँको बन्दा प्लस के भने सिमला मिर्चा, अब त्यो के भने बिटरुट यताउता धेरै तरकारी बन्दै गरिदियो कि हरियो मिर्चा समेत पनि बन्द गरिदिएर अहिले तपाईँ के भने सबै के भने तपाईँको 7वटा जिल्लाको माथिको पहाडको तरकारी आएर मजासँग बिक्री भइरहेछ। भनेपछि यो पहिले के भने तपाईँको यो सरकारले भन्दा त उहाँ पनि कुनै पार्टीमा आबद्ध मान्छे होइन नि त, स्वतन्त्र उम्मेदवार हो, उहाँले गर्न चाहँदै गर्न सकिँदो रहेछ त भन्ने कुरा अहिले के भने सुदूरपश्चिम 7का एउटा के भने मेयर धनगढी महानगरपालिकाका मेयर हुनु अहिले के भने उनी ज्वलन्त उदाहरण हो। यति नै मैले भन्न खोजेको हो, तर त्यो गर्न सकेपछि हुँदो रहेछ।
हेलो हेलो हेलो, नमस्कार नमस्कार है सबैजनालाई। मेरो आवाज आएको छ नि?
आइरहेछ।
दाइ, मैले चाहिँ सानो 2 मिनटको कुरा राख्न आएको। खास आज मैले लामो समय कृषि सम्बन्धी कुरा पनि सुने अलिअलि। म पनि त्यही, म चाहिँ कृषि क्षेत्रभन्दा पनि फ्लोरिकल्चर क्षेत्रबाट हुर्केको व्यक्ति हो। 8-10 वर्ष नर्सरीहरू पनि गऱ्यौँ हामीले होइन। कृषिभन्दा नि यो पाटोमा चाहिँ बढी भिजेको मान्छे हो। तर नेपालको समस्या भन्दाखेरि चाहिँ सबैभन्दा कृषकको फर्म खोल्दा लगानी गर्दाको समस्या भनेको कहाँ छ भन्दाखेरि स्थानीय जिल्लामा चाहिँ तपाईँको कस्तो भन्दाखेरि राजनीतिमा अलिकति घुसेका अलि यी मेयर अनि सांसद यस्ता व्यक्ति अनि यी नगरपालिकामा जो अलिकति झन्डा बोकेर झोला बोकेर हिँड्नेहरू चाहिँ अलिकति सक्रिय हुने, कृषकहरू चाहिँ अलिक पछाडिने, अनि इन्फर्मेसनहरू सबै चाहिँ यी राजनीतिमा झोला बोक्नेहरूलाई थाहा हुने, अनि कसरी चाहिँ यो तपाईँको अनुदान खानुपर्छ भन्ने कुरा यी सबै कुरा थाहा हुने र जनतालाई जनताको दैलोसम्म नपुग्ने भएको कारणले आज कृषकहरू डुबेको हुन् है, एउटा कुरा। र देशले तपाईँको 3% चाहिँ जति पनि तपाईँको बजेट छ, बजेटको 3% चाहिँ कृषि क्षेत्रमा चाहिँ बजेट छुट्याउँदै गर्दा आज किन यत्रो समस्या आएको छ भन्ने कुरा भनेको प्रमुख भ्रष्टाचारै हो। तपाईँहरूले बुझिरहनु भएको छ, सबैले बुझेका छौँ, यो बारम्बार यही कुरा भइरहेकै छ है। अब यहाँ समस्या त धेरै छन्। मैले चाहिँ खास गरी के चाहिँ एउटा समाधान गर्न सकिन्छ कि भन्ने हिसाबले आएको भन्दाखेरि चाहिँ सबैभन्दा पहिला कृषकलाई चाहिँ डाइरेक्ट इन्फर्मेसन हुनु पर्यो भन्ने लाग्छ क्या मलाई पहिलो कुरा। अब उत्पादन गर्दै गर्ने व्यक्तिलाई कति कुराहरू इन्फर्मेसनको ल्याक भइरहेको हुन्छ होइन। अब कहिले बिउ आउने हो, कहिले सकिने हो, त्यो कुराहरू चाहिँ कृषकलाई डाइरेक्ट चाहिँ स्थानीय सरकारलाई इन्फर्मेसन दिनुपर्छ पहिल्यै। अब कुन उत्पादन गर्दैछ, अब कुन कुन बिउ चाहिने हो, त्यो कुरा त स्थानीय सरकारले पनि त खोजीनीति गर्नुपर्ने कुरा हो नि त आफ्नो क्षेत्रमा, त्यो गर्दैन। उनीहरूलाई कसरी भ्रष्टाचार गर्न पाए हुन्छ भन्ने छ। अनि उत्पादन गरिसकेको वस्तुहरू चाहिँ तपाईँको एउटा चाहिँ वेयर हाउस चाहिँ तपाईँको यो चाहिँ कोल्ड स्टोर चाहिँ 7वटा प्रदेश छन् भने 7वटा प्रदेशमा कोल्ड स्टोर खोलेर चाहिँ तपाईँको भण्डारण गर्न सकिन्छ। त्यसमा एउटा विद्युत प्राधिकरणको नि समन्वय गर्न सकिन्छ होइन, अर्को नेपाल सरकारको पनि समन्वय त्यहाँ बजेटमा राख्न सकियो। अनि अर्को बाँकी चाहिँ अब त्यसमा अब कति विद्युतको चाहिँ सहुलियत चाहिँ बरु विद्युत प्राधिकरणले जनतालाई 5 पैसा युनिटमा बढी लियोस् कि, तर कृषकहरूको चाहिँ हक हितको लागि एउटा कोल्ड स्टोर 7वटा प्रदेशमा 7वटा कोल्ड स्टोर बन्छ भने जनताले 5 पैसा प्रति युनिट बिजुलीको पैसा तिर्दिन तयार हुन्छन् के। त्यो एउटा चाहिँ त्यसरी प्लानिङ गर्दै गयो भने चाहिँ उत्पादन भएका वस्तुलाई स्टोरेज गरेर समयअनुसार उनीहरूको अब सिजनल कुराहरू चाहिँ स्टोरेज गर्न सकियो भने न फेरि त्यसको लङ टाइमसम्म बिक्री गर्न सकिन्छ। यस्ता यस्ता कुराहरू चाहिँ सरकारले सोचेकै हुँदैन। अब यही हो कुराहरू चाहिँ मेरो मेन भनेको यी दुईवटा कुरा हो। जनतालाई चाहिँ प्रत्यक्ष रूपमा सबै कुराको जानकारी हुनु जरुरी छ। दोस्रो कुरा, हाम्रो 7वटा प्रदेशमा 7वटै प्रदेशमा उत्पादन भएका वस्तुहरू कसरी हुन्छ त सहुलियत दरमा कोल्ड स्टोर स्थापना गरेर चाहिँ देशभरि चाहिँ त्यसले चाहिँ डिस्ट्रिब्युसन गर्न सक्ने खालको एउटा माध्यम बनाउनु जरुरी छ जस्तो लाग्छ है। बाँकी समस्या त समस्या छँदैछन् होइन। अब उत्पादन गर्ने समस्या छ, उत्पादन भइसकेपछि समस्या आउँछन्, बजार व्यवस्थीकरण गर्नेका समस्या हुन्छन्। तर मेरो कुरा चाहिँ आज यी दुईवटा कुरा राख्न आएको है दाइ म चाहिँ।
ल ठिक छ, हामीसित
तपाईँले के अरे चितवन जिल्लाको रत्ननगर नगरपालिका भनेको काउलीको राजधानी भनिन्छ, त्यहाँ सबै किसानले काउली नै उत्पादन गर्छन्। सूर्यजीले एकचोटि त्यहाँनिर बुझ्नु न, रत्ननगर नगरपालिकामा, नगरपालिका जानु, त्यो वरिपरिका फार्मरले।
एउटा कुरा मैले गरेको निरजजी, सूर्यजीको समस्या नगरिदिनुहोस् न। तपाईँ सूर्यजीलाई पोर्चुगलबाट बिउ पठाइदिनु पर्दैन क्या यार। कहाँ पोर्चुगलबाट सूर्यजीलाई चाहिँ बिउ पठाइदिने हो त? अनि कहाँ यो सूर्यजीको चाहिँ कम्प्लेन लिएर होइन क्या यार।
होइन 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 होइन, निरजले राखेको कुरा चाहिँ नेपालकै कुरा हो र
मैले भन्नु खोजेको चाहिँ यो सूर्यजी जस्तो 90% जनताको चाहिँ आवाज लिएर आएको कि यो लाइभमा, कि सूर्यजीलाई मात्रै बिउ पठाउने र सूर्यजीलाई मात्रै भाउ पठाउने भनेर ल्यायो हो त यो आवाज आयो त आज?
त्यो त होइन दाइ, तर उसले निरजले चाहिँ के भन्दैछ भने
हो, यो कसैले सूर्यलाई चाहिँ पोर्चुगलबाट चाहिँ बिउ पठाइदिनु पर्दैन क्या, यो राज्यबाट आउनु पर्यो कि सहज रूपमा पाउनु पर्यो। सूर्य जस्तो मान्छे सबै कृषिले यहाँ सूर्यजीलाई चाहिँ व्यक्तिगत हिसाबले यहाँ बिउ उत्पादन गराउन ल्याएको होइन, व्यक्तिगत उहाँलाई मात्रै 25 रुपियाँमा बेच्ने कौली सूर्यको चाहिँ 50 रुपियाँमा किन्नुहोस् भनेर सूर्य एउटालाई मात्रै ल्यायो होइन के। यो लिगल हिसाबले सबै कुराले चाहिँ आफ्नै तरिकाले पाओस् भन्नु खोजेको हो के। यहाँ उसलाई यता यो व्यक्तिगत पर्सनमा नजाउन यार कोही पनि यार,
ठिक छ।
अब यस्तो छ दाइ, सूर्यले कुनै एउटा व्यक्तिले दियो अरे, अर्को चन्द्र भन्ने मान्छेले यही समस्या आयो भने कतिवटालाई दिएर सक्छ?
होइन? कसले दिन्छ भने त्यही त भन्छु त मैले, सबैले त्यही भने हो कि। मैले अस्ति एउटा चाहिँ आन्दोलन उठाउँदा, हामीले आन्दोलन उठाउँदाखेरि बालेन शाहलाई चाहिँ काठमाडौँमा चाहिँ काम गर्नु दिएन क्या, काम गर्नु दिएन। अनि बालेनलाई चाहिँ त्यहाँबाट न्यु रोडबाट लखेटिएको जस्तो लाग्यो होइन। अनि त्यसपछि हाम्रो नेपाली कङ्ग्रेसको मेरै जिल्लाको चाहिँ मन्त्री हुनुहुन्थ्यो पहिला, शिक्षा स्वास्थ्य मन्त्री मोहन बस्नेत के। मोहन बस्नेतले चाहिँ के गर्नुभएछ भने त्यो लाजिमपाटमा चाहिँ मकै पोल्ने दम्पति रहेछ, बुढाबुढी रहेछ, र उहाँ यता चाहिँ भट्टाभट तपाईँको चाहिँ विस्थापित गरिराखेको थियो, तपाईँको फुटपाथमा चाहिँ बेच्ने मान्छेहरूलाई भट्टाभट लखाटिराखेको थियो, मतलब त्यहाँबाट निकालेर अरू ठाउँ केही व्यवस्थित गर्न लाएर भट्टाभट चाहिँ ऊ गर्दै थियो। अनि त्यसपछि त्यही बेलामा चाहिँ मोहन बस्नेतज्यूले चाहिँ के गरिदिनु भयो भने त्यो लाजिमपाटमा चाहिँ फुटपाथमा चाहिँ मकै पोलेर बस्ने बुढाबुढीलाई चाहिँ 30,000 50,000 मैले भनेको थिएँ होइन, 30,000 रुपियाँ उहाँले दिनुभयो। अनि अलिकति मिडिया ट्रायल पनि गर्नुभयो, मिडिया सिडिया खिचेर ल हेर्नुहोस्, फुटपाथमा मकै पोल्ने दम्पतिलाई मोहन बस्नेतज्यूले 30,000 रुपियाँ दिनुभयो भने के त्यो के के भयो भने छ नि, आहा मोहन बस्नेत शिक्षा मन्त्री जस्तो मान्छेले एउटा मकै पोल्ने मान्छेलाई 30,000 रुपियाँ दियो के, कस्तो रहेछ, यस्तो पनि नेता हुनुपर्छ भनेर बनायो नि त्यहाँ त। बालेन भित्तामै पुग्यो के, हेर त बालेन आएर चाहिँ त्यहाँ मकै पोल्नेलाई लखाटी राखेको छ, त्यही मकै पोल्नेलाई चाहिँ मोहन बस्नेतले आएर 30,000 दिइरहेको छ। यो नेता हो के हो, यो के हो? यो इमोसनल ब्ल्याकमेल भयो। त्यो एकजनाले मात्रै पायो, त्यो गाउँको मान्छेले मोहन बस्नेतलाई भोट त हाल्ला क्या। अब भन्नुहोस्, त्यो गाउँका सबै मान्छे चाहिँ त्यहाँ मकै पोल्न आयो भने त्यसको जिम्मेवारी कसले लिने? मेरो प्रश्न के तपाईँहरूलाई अझै, गणतन्त्रका सरकार होला, तपाईँ कङ्ग्रेसका होला, एमालेका होला, को को होला होला, 30,000 रुपियाँ त्यसले पाएपछि त्यो गाउँ खाली गरिदियो क्या, सबै मकै पोल्न त्यहीँ आयो भने मोहन बस्नेतले दिने कि नदिने ती 30,000 सबैलाई? मेरो प्रश्न क्या यहाँ तपाईँहरूलाई पनि म त्यही भने हो कि। अनि त्यसपछि म अझै श्रेष्ठ अर्को विद्रोह निकालेँ कि, अब मैले 1 लाख रुपियाँ तिरेर भाडा किन तिरेर चाहिँ त्यहाँ मोबाइल बेच्ने के, 1 लाख रुपियाँ भाडा तिरेर मोबाइल बेच्नुपर्छ, स्टाफलाई दिनुपर्छ, सबै गर्नुपर्छ, राज्यलाई कर दिनुपर्छ। मलाई पनि केही पनि चाहिएन, मलाई पनि मोहन बस्नेतको घरको कतै चोकमा तन्ना ओछ्याएर मोबाइल बेच्न राख्नु पर्यो कि। मलाई दिने कि नदिने? मलाई दिने कि नदिने? म राज्यलाई कर पनि तिर्दैन, भाडा पनि तिर्दैन, केही पनि तिर्दैन, मलाई आनन्द छ क्या, दिने हो। यो प्रश्न तपाईँहरूलाई मेरो हो क्या, तपाईँहरू व्यक्तिमा जानुहुन्छ यार, सिँगै राष्ट्रको प्रश्न ल्याएर चाहिँ म आइरहेको छु। कसैलाई पोर्चुगलबाट बिउ ल्याइदिनु पर्ने, कसैलाई के ल्याइदिनु पर्ने, यो अभियानमा ल्याइदिनु होला तपाईँले। पोर्चुगलबाट तपाईँले कति सक्नुहुन्छ, चाइनाबाट कति सक्नुहुन्छ, तपाईँ युकेबाट कति सक्नुहुन्छ, त्यो पछि हामीले एउटा अभियान बनायो भने त्यहाँबाट हाम्रो अभियानमा ल्याइदिनु होला कि सूर्यले मात्रै पाउने होइन कि सारा नेपालमा भएको कृषकले पाउनुपर्छ क्या त्यो चिजहरू सबै। यहाँ व्यक्तिगत र व्यक्तिगत पर्सनमा चाहिँ फलाना ठाउँमा जाने होइन क्या, यो राज्यको कुरालाई ल्याएर यहाँ घाँटी सुकाइरहेको छु यार, रातभरि लाइभमा बसिरहेको छु, मेरो लागि होइन क्या। तपाईँहरूको कृषिलाई पनि म चाहिँ उठान दिएर अब सडकमा म आउँ भनेर आउनु खोजेँ कि मेरो लागि हो र यो यार। हिजो चाहिँ लोड सेडिङ 22 घन्टाको लागि मैले सर्ट च्यातेँ, मेरो चाहिँ पुलिसको बुटहरू 10वटा पर्दाखेरि म 3-3वटा फ्ल्याक्सन खाएर सुतेको मान्छे हो नि त म। किन लोड सेडिङ मैले खेप्नु पर्ने हो? लोड सेडिङ त तपाईँ गरिब जनता, गरिबी मुनि भएका जनताले खेप्नु पर्ने हो। म त बिजनेस गरेर बसेको छु, म 2-4 हजार आम्दानी गर्छु होला, म त ब्याट्री पनि ल्याउँछु, म इन्भर्टर 7 घन्टामा उज्यालोमा बस्छु यार। तर तपाईँको लागि लड्दै गरेको छु कि मैले रोडमा। आज म कृषिको लागि लड्दै गरेको भनेको चाहिँ कृषक साथीहरूलाई सहज होस् भनेर सम्पूर्णलाई।
तर यहाँ एकजना व्यक्तिलाई दिने, एकजना व्यक्तिले गरेर म आएको होइन यार। त्यसो हो भने तपाईँहरू मेरो लाइफमा नआउँदा पनि हुन्छ। एकजना व्यक्तिलाई मात्रै धनी पार्न म आएको होइन यहाँ केही पनि। म सारा मान्छेको चाहिँ समस्या लिएर आउन लागेको हो। सो त्यसले गर्दाखेरि तपाईँहरूले के चाहिँ ध्यान गरेर आज यो टपिक्स एकदम फरक छ, यो एउटा एकदम हुने कुरालाई मात्रै हामीले गरेका छौँ होइन। त्यसले गर्दाखेरि हामीले भनेको चाहिँ के हो भने मल कसले दिनुपर्ने कि ल मल लिनुको लागि सूर्यलाई त्यहाँ चितवनको रत्ननगरको एकजना ठाउँमा छ, त्यहाँ गएर दुई टोको मल लिएर जाऊ, दुई बोरा मल लिएर जाऊ। ल कोपी फल्यो, कोपी पनि फलानामा जाऊ, अलिकति महँगो हाल्ला, त्यहाँ अलिकति बढीतिर ल्याऊ। यो समस्या चाहिँ सूर्यको मात्रै होइन, यो सारा सूर्यहरूको समस्याले चाहिँ एकजना सूर्यलाई मात्रै सजिलो पारिदिनलाई ल्याएको होइन हामीले होइन। त्यसले गर्दाखेरि हामी चाहिँ के हो भने वास्तवमा अघि भनेको छ हाम्रो चिरञ्जीवीले, धनगढीको मेयरले त्यहाँको चाहिँ बोर्डरमा उताको सामान उतै गरेर त्यहाँ बाइपास यता चाहिँ ल्याउनै नदिइसकेपछि तपाईँको तरकारी आएन क्या, बन्द गरिदियो। उहाँको अधिकारको कुरा हो नि त, बन्द गरिदियो, लियो नलियो भाइ, बरु गुन्द्रुकको झोलसँग खाएर धनगढीको मान्छेले अलिक पछि त आफ्नै 3 महिनापछि त फल्यो त सबै, अनि सही रेट सही पायो, त्यहीँबाट सुरु भयो त अभियान। यो सबै कुरा हामीले चाहिँ सारा कृषकहरूलाई हुने गरी चाहिँ तथ्यमा आउन साथीहरू। यहाँ एकजनालाई बोरा गर्ने के लाइभ चलाइदियो, मैले सूर्यजीको ठेका लिएर लाइभ चलाइदियो हो, उहाँलाई मल र बिउ पार्नुलाई उहाँलाई चाहिँ भयो। यो होइन, यो सारा देशको आज युवाहरूको लागि मात्रै बोलिदिएको यो अभियान हो। यसैको तथ्यमा लिएर चाहिँ तपाईँहरू बोल्नुहोस् है।
ल ल ठिकै छ। ल मैले निरजजीले धेरै ठाउँ
यस्तो छ, एकचोटि अल्पदाई एकछिन ल। जस्तै दाइ अब यो एग्रिकल्चर भन्दै गर्दा अर्को समस्या के छ भन्दा फुलको समस्या तपाईँले बुझ्नु भएको छ।
हजुर।
अब सयपत्रीको चाहिँ तपाईँको दसैँको बेला देशभरि चाहिँ तपाईँको कता कता कृषकहरूले नै खेती गर्ने हो। अब के गरिदिन्छ तपाईँको क्विन्टलका क्विन्टल चाहिँ तपाईँको सयपत्री सस्तोमा चाहिँ भन्सार छुट गरेर चाहिँ सयपत्री छिराइदिन्छ, अनि यहाँ तपाईँको फुल चाहिँ कुहिएर जान्छ। हो यस्ता यस्ता समस्या छन्, यो सरकारले हेर्दैन, हेर्नुहोस् हो नि।
बर्बादै हो कि त्यही त म भन्छु त यार, सरकारले नगरेको कारण क्या तपाईँले भनिहाल्यो नि त, तपाईँ एमाले गरेन, तपाईँको कङ्ग्रेसले पनि गरेन, तपाईँको चाहिँ माओवादी आयो माओवादीले पनि गरेन, अब कसले गर्ने त भने के? अब त्यो गर्नको लागि चाहिँ हामीले एउटा टोली बनाउन यार, 83को लागि यस्ता यस्ता मुद्दाहरू लिएर आउन हामी क्या, अनि त्यो खालको पार्टीसँग चाहिँ हामीले सहकार्य गरौँ न त। को रहेछ त्यो अलिकति नयाँ पार्टी कसले आउँदो रहेछ, देश हाँक्नु खोज्दो रहेछ के, तिनीहरूसँग बसेर सहकार्य गरेर हाम्रो एजेन्डा भनेको यो यो हो, यो यो एजेन्डामा तिमीहरूले चाहिँ अब काम गर्छ कि गर्दैन। यहाँ हामीलाई एमालेलाई पनि हेऱ्यौँ, कङ्ग्रेसलाई पनि हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ होइन, विगत केही वर्ष रासोपालाई पनि हेरिराखेका छौँ होइन। अब यो कित्तामा यो जनताले शिक्षा, स्वास्थ्य, कृषि सबैमा सहजीकरण पाउने चाहिँ कसले गर्छ त भनेर तिनीहरूले पनि हामीलाई पढाउन थाल्यो। तिनीहरूले एउटा कित्तामा राखेर कागज गर्न लाउँ यार, तिनीहरूसँग सबै कुराको चाहिँ त्यहाँ बाचा गरेर भोलि तल माथि भयो भने तिमीहरूले यो भोग्न पनि तयार हौ भनेर यिनीहरूलाई चाहिँ छ नि भोलि हामीले चोक चोकमा बसेर लखेट्ने चाहिँ गरी हामीले चाहिँ गरौँ त। 83मा आउनेलाई चाहिँ, 84मा आउनेलाई चाहिँ।
ल ठिक छ दाइ, यसो गरौँ त। ल निरजजी, तपाईँले अब इनोभेसन र पोलिसी लेभलको कुराहरू धेरै ठाउँ गरेको म सुन्छु होइन। ल अब भनिदिनुहोस् त, यो सूर्य भाइ जस्ता, चन्द्र भाइ जस्ता होइन, अथवा अजय दाई जस्ता, हामी जस्ता, अथवा यहाँ रमेशजी जस्ता मान्छेले के गरेर चाहिँ सयपत्रीका बिउ पाइएलान्, के गरेर सयपत्रीको मार्केट होला, अथवा के गरेर उहाँले बन्दा गोबीको बिउ पाउनु होला, के चाहिँ गर्नु पर्ला त? ल भनिदिनुहोस् त। ल निरजजी अलिकति राखिदिनुहोस्, आज कृषि सम्बन्धी कुरा हुँदैछ होइन।
त्यही त। यस्तो अल्पयात्रीजी, म यो कुरामा चाहिँ एक्सपर्ट छैन। हेर्नु, मैले उहाँले बन्दा कोपीको बन्दाको कुरा गरेको, के अरे सरी काउलीको कुरा गरेको भएर म चितवनमै बस्ने अनि हाम्रो मामा घर रत्ननगर, रत्ननगरमा बिघौँ बिघा धेरै ठुलो के अरे काउली खेती हुने भएर मैले त्यसकोमा चाहिँ तपाईँले त्यहाँनिर बुझ्नु, किनभने के अरे बिउ त तपाईँको खास पाउने त तपाईँको त्यो के भन्छ त्यसलाई, अब त्यो औषध बिउ पसलै हुन्छ चितवनतिर।
हजुर
म एक्सपर्टै होइन यसमा त, टोटल्ली जिरो नलेज हो त्यो बिउ पसलहरूले हो। अनि मैले अहिले तपाईँहरूको बहस हुँदा हुँदै एकचोटि कम्प्युटरमा गएर हेरेको थिएँ, तपाईँहरूले बिउ लिएर आउने कुरा गर्नुभएको थियो, अनि यहाँ पनि बिउ पाइन्छ नि त एकदमै सजिलो तरिकाले। अनि मैले सोचेको थिएँ यहीँबाट पो बरु पठाउन मिल्छ कि भनेर रिसर्च गरेको थिएँ नेपालमा के रहेछ कानुन।
हजुर,
नेपालको अहिलेको कानुन चाहिँ के रहेछ भने तपाईँले पहिल्यै दर्ता गरेर कुन बिउ लिएर आउने, त्यो बिउ कस्तो ठाउँ कुन ठाउँको लागि लिएर आउने, पुरै प्रक्रिया पुऱ्याएर पहिल्यै गरेर त्यो फेरि 15-20 दिन लाएर एप्रुभल भएपछि बल्ल बिउ ल्याउनु पाउनु रहेछ। त्यो पनि मेरो विचारमा आधिकारिक व्यापारीले मात्रै ल्याउनु पायो, किसान आफैले अब त्यति बल्कमा तपाईँको कम्पनीसँग डिल गरेर ल्याउनु पर्ने हुन्छ, बल्कमा मिल्दैन।
एक्ज्याक्टली हो।
अनि त्यो भएर मैले चाहिँ उहाँलाई चाहिँ त्यो काउलीको त्यहाँ हुन्छ, त्यहाँ बरु कमसेकम त्यहाँको व्यापारीहरूले त ल्याइरह होला, यदि छैन भने नि तपाईँले गएर
केही छैन, तपाईँले अस्थायी समाधानको लागि यसो केही हुनसक्छ कि भनेर तपाईँको गाउँठाउँमा हुने चिजहरू बताइदिनु भयो होइन त। ठिक छ, ल यसको लागि धन्यवाद।
म चाहिँ फुल सम्बन्धीको समस्या कृषकमा नि फुल सम्बन्धीको समस्या हामीले भोगेको पनि हो, हामीले गरेको पनि हो कि मैले 6-7 वर्ष के अरे नर्सरी पनि गरेको। अनि कुनै ठाउँमा जग्गा लिजमा लिएर हामीले सयपत्री उत्पादन गर्दै गर्दा त्यसलाई डिएपी चाहिन्छ हेर्नु, सय फुलको लागि होइन, डिएपी मल अनि हड्डीको मल। हड्डीको मल चाहिँ पाटनमा पाइन्थ्यो होइन, त्यो भैँसीको ठुल्ठुलो हड्डीहरू प्रशोधित गरेर सानो सानो टुक्रा बनाएर मल बनाउँछ कि। अनि यसरी हालेर अनि त्यो उत्पादन गर्ने फुल पनि उत्पादन गर्न महँगो पर्छ कि। अनि तब जब तपाईँको यो सरकारले चाहिँ एउटा कस्तो नीति बनाइदिन्छ भन्दाखेरि त्यसलाई रोकिँदैन। अनि त्यो बिचौलिया जुन दलाली छ, दलालीले गएर सरकारलाई कमिसन दिन्छ, अनि सरकारले बोर्डर खोलिदिन्छ। त्यो बोर्डर खोलिदिइसकेपछि हामीले एउटा मालाको 30 रुपियाँमा बेच्नुपर्ने माला चाहिँ जस्तै तपाईँको 30 रुपियाँमा हामीले बेच्छौँ भने इन्डियाबाट चाहिँ तपाईँको त्यो 20 रुपियाँमा आइदिन्छ क्या मालै, उदाहरणको लागि। हो यसरी गर्दाखेरि हामीले उत्पादन गरेको चाहिँ फुलहरूको उत्पादन गरेको पनि साउ आउँदैन थियो। अनि बजारमा लगेर बेच्दाखेरि अब हाम्रो माला महँगो हुने, अरूको माला सस्तो हुने भएपछि कम पनि सस्तै माला जान्छ, तपाईँहरूलाई पनि थाहा छँदैछ। अस्ति बालेनले चाहिँ के गरिदिएको थियो एउटा भने काठमाडौँ महानगरपालिकाले सबैभन्दा राम्रो के गरिदिएको थियो अस्तिको वर्ष भने बाहिर इन्डियाबाट आएको फुल चाहिँ कहीँ पनि बिक्री गर्न नदिने हो। यस्तो पोलिसी चाहिँ प्रत्येक नगरपालिकामा मेयरले गरिदिने हो भने पनि त्यसलाई धेरै सजिलो हुन्छ कि। अब कति करोडौँ अर्बौँको फुल आउँछ नि त दसैँको बेला सयपत्री। हो यस्तो बिचौलिया चाहिँ मेन कुरा छ है यसमा। यो एउटा समस्या कृषकको साथसाथै यो फुल खेती गर्नेको नि समस्या छ, यसलाई पनि समाधान गर्नुपर्ने देखिन्छ।
ल ठिक छ, ग्रिन बोयजी आउनु भएको छ। राजी एकचोटि म्युट खोल्नुहोस् त ल हजुरले। ग्रिन बोय,
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
ल आज कृषि सम्बन्धी अलिकति पृथक छ हजुर।
अब बिचौलिया बिचौलिया दलाल तन्त्र भन्ने कुरा आयो यसमा, होइन? होइन, खासमा अब कृषिको त मेरो पनि फिल्ड होइन, तर अब कृषिकै कुरा छ, त्यही बोल्नु मन लाग्यो। सोध्ने मान्छेहरूको कमी नै छैन। यो 16-17 वर्षमा 15 जना प्रधानमन्त्री भयो हो के अरे, 15 जना कृषि मन्त्री पनि भयो होला। त्यही अनुसारको कृषि सचिवहरू, त्यसपछि प्रदेशमा पनि छन् के अरे कृषि मन्त्री, कृषि सचिवहरू। सोध्ने मान्छे त धेरै नै छन्, जसलाई गएर सोधे पनि भयो। तपाईँहरू शासन सत्तामा हुनुहुन्थ्यो, खै हामीले मल पाएनौँ, कसैलाई भनिदिनु न, मिलाइदिनु न, अब यस्तो प्रब्लम नहोस् न, कोही छैन, यति त हो, हामीले फलाउनै खोजेको हो, देशमा उत्पादन गर्न खोजेको हो, के गर्न सकिन्छ भनेर 18-20 कल फोन कल गर्नु पर्ला होइन। ती 15-17 वर्षमा 15-17 जना कृषि मन्त्रीका नम्बर पाउनु पनि गाह्रो त छैन होला, तर त्यसमा हामी सहजीकरण गरिदिन सक्छौँ, सोधेर हामी नै फोन गरिदिउँला, त्यो पनि ठुलो कुरा भएन, त्यो पनि एउटा अभियानै हुनसक्छ। अनि त्यसपछि अब आउने म्यानिफेस्टो जुन लिएर आउँछन् कृषि मन्त्री बन्नेहरूले, उनीहरूको विज्ञता के हो यसमा, कृषि पढेका छन् कि छैनन्, कि पार्टीले तोक्ला हिसाबले कृषि मन्त्री बन्ने अनि बिचौलियाहरूलाई सित मिलेर बोर्डर खोलिदिएर इन्डियाको प्रडक्ट बेच्ने, नेपालको रोकेर थिचिरहने, सधैँ थिचिरहने हो कि के हो त भन्ने किसिमको। अब यो आज राम्रो प्रोग्राम बनेको छ, यसरी टपिकमा खोलेर हामीले धेरैजना उजागर पनि भयौँ, थाहा पनि भयो है। अब त्यही देशमा फल्ने मखमली फुल, त्यही देशमा फल्ने ऊ, त्यही देशमा सबै कुरा कृषि प्रधान मुलुक भन्ने, तर कृषिमा यत्रो समस्या हुँदाखेरि पनि हामी कसैले पनि नबोल्ने भनेपछि यसरी बोल्ने भन्ने कुरा त ठिक हो, यसले अवेरनेस पनि ल्याउँछ, राम्रो कुरा हो। सोध्नको लागि 16-17 जना कृषि मन्त्री र कृषि सचिवहरूलाई हामी यहाँ विदेशमा बसे पनि फोन गर्दैन, हामी 2-4 घन्टा निकालेर सोधेर इन्फर्मेसन म उहाँ साथीसित जोडिन्छु र अब इन्फर्मेसन दिने त हो नि हामीले त होइन, कहाँ पाइन्छ, किन पाइएन, कहिले पाइएला, किन नल्याउने, त्यत्रो वर्ष तपाईँहरू मन्त्री भएर कहाँ कति ठाउँमा पुऱ्याउनु भयो, कोही छ कि अझै लिङ्क, यस्ता सोधिँदा त सकेला नि त, भन्दैलान् पनि फेरि उनीहरूले, नभन्देला भन्ने पनि छैनन्, भन्दैलान् पनि है। हुन्छ नि त, म पनि त्यो काम गरौँला नि त साथी, त्यही भन्नु खोजेको मैले। ल त्यति हो, धन्यवाद।
ल ठिक छ, यसै गरी हातमा हात बटार्यो भने त अब होला, सूर्यजीको समस्या चाहिँ समाधान होला, अब राष्ट्रिय स्तरकै समस्या छ होइन। ल युटनजी welcome back छ हजुरलाई।
होइन हौ, कतिजनाको लागि फोन गर्ने कुरा भनेर यहाँ हाम्रो अजय सरले भनेको क्या, कतिजनाको लागि फोन गर्ने, कतिजनालाई मल पठाउने।
यो चाहिँ समग्रतालाई कुरा गरिरहनु भएको छ क्या अजय सरले, होइन?
हो हो।
बुझेँ, समग्रमा छ त सोध्ने मान्छे पनि त धेरै छन् नि त। 15-17 वर्षमा 15-17 जना त कृषि मन्त्री भयो होला, 12-15 जना सचिव पनि भयो होला, मान्छे पनि सोध्ने मान्छे पनि धेरै छन् नि त। तिनवटा पञ्चवर्षीय योजना भएर तिनवटा कृषि मात्रै मन्त्री मात्रै भए 3जना मात्र सोध्नु मिल्थ्यो, 15 जना त प्रधानमन्त्री नै भयो भने सोध्ने मान्छे पनि धेरै छन्, जिल्ला जिल्लाबाट मन्त्री भएको छन् नि कृषि मन्त्री।
यो हल राज्य यसको लागि त राज्यले सोच्नु पर्ने हो नि त, यसको लागि आवाज उठाउँ भन्ने। त्यो सोधेर मात्र भएन, समस्याको समाधान भएन भन्ने कुरा हो नि।
त्यही त देला नि त उनीहरूले, भन्ला नि त उनीहरूले कृषि मन्त्री भनेर दुई चार अरब त लडा होलान्, लुडा होलान् होइन। अनि अलिअलि त इन्फर्मेसन दिएर यार मलै खोजा त हो नि, बिउ नै खोजा त हो नि, त्यही फलाउनै खोजा त हो नि, त्यही उत्पादनै गर्न खोजा हो, देशकै प्रमोट गर्न खोजा हो। तपाईँहरूले पनि जति खानुभयो त खानुभयो, जति खल्तीमा हाल्नुभयो हाल्नुभयो, अब सहयोग गर्नु न भन्दाखेरि त्यति मनकारी मन छैन होला त।
तपाईँलाई विराटनगरको जुट मिल कसरी बन्द भयो थाहा छ सर?
त्यो घुसै खाएको मान्छेको पनि त मनकारी मन त होला नि।
तपाईँलाई विराटनगरको जुट मिल कसरी बन्द भयो थाहा छ सर? त्यसको मेन कारण
त्यता त जाँदै नजाउँ न, प्रब्लम त्यो त पोलिटिकलमा जानुभयो तपाईँ, पोलिटिकलमा गएर कामै छैन।
पोलिटिकलमा होइन, रिजन यही नै आउँछ क्या सर। सिस्टमले चलेको भएदेखि सबै कुरालाई समाधान हुन्थ्यो।
भएको भए हुन्थ्यो, अब त्यो भएन। 15-17 वर्षमा 15वटा प्रधानमन्त्री हुने देशमा कसरी सिस्टम हुन्छ?
हेर्नुहोस्, त्यसको लागि त आवाज उठाउनु पर्यो नि भन्ने कुरा हो नि।
17 वर्षमा 15वटा प्रधानमन्त्री, 15वटा कृषि मन्त्री, कृषि मन्त्री अझ धेरै भयो होला होइन, सचिवहरू भए, ब्युरोक्रेसी छ, त्यत्रो तलब खान्छन्, त्यत्रो भत्ता खाएर बस्छन् यिनीहरू होइन। भनेपछि त हामीलाई चाहिँ आजको दिनमा मल र बिउ पाउँदैन भनेपछि ए बाबु मल र बिउ पाएको छैन, तपाईँहरू त्यत्रो वर्ष शासनमा हुनुहुन्थ्यो, दुई चारचोटि कृषि मन्त्री बन्नुभयो, यति सहयोग गरिदिनु न यार, कहाँबाट ल्याउन सकिन्छ भन्न सकिँदैन होला त। सोध्ने मान्छे त छन् नि त भन्न खोजेँ मैले, सोध्ने मान्छेको कमी छैन, शासनमा बसेका त हुन् नि त होइन।
ठिक छ, ठिक छ, तपाईँ व्यक्तिमा जानु।
तर अब दिगो प्रब्लम सल्भ गर्नलाई त कृषिको विज्ञ, कृषि सम्बन्धी कृषि मन्त्री बन्नलाई कृषिको अलिकति भए पनि तपाईँको नलेज भएको मान्छेले आउनु पऱ्यो भोलि उठ्नलाई। पानीको समस्या गर्दाखेरि पानी पढेको हुनु पऱ्यो, बिजुली पढेको हुनु पऱ्यो होइन, तपाईँको हर्टिकल्चर पढेको हुनु पऱ्यो, अर्थ पढेको अर्थमन्त्री हुनु पऱ्यो, पढ्दै नपढेको 8 कक्षा पास गरेकोले प्रधानमन्त्री बन्ने, 8 कक्षा पास गरेकोले अर्थमन्त्री बन्ने, कृषि मन्त्री बन्ने भनेपछि पनि त यस्ता समस्याहरू आयो नि। हामीले पनि भोट हालेर तिनीहरूलाई पठाउँछौँ है, फेरि त्यही त हाम्रै पनि समस्या होला।
ल ठिक छ, एकैछिन है त राज्य विचारको लागि धन्यवाद।
हुन्छ, धन्यवाद।
अब यहाँ कुरै मात्र हुने भयो। ल युटनजी, आज अलिकति पृथक विषय तर जोडिएको राजनीतिसितै छ होइन। तपाईँलाई के लाग्छ? तपाईँ पनि विदेशी भएको छ हामी जस्तै होइन। अब यो कृषिको एकदमै ठुलो चाहिँ ऊ छ, हामी कृषि प्रधान देश भन्छौँ राज्य
यहाँ तल हामीले कमेन्टहरू चाहिँ मोनिटर गर्दैनौँ होइन, खालि सोध्नु मन लाग्यो मलाई, यो मतलब नगर्ने हो के हो? तलको
होइन। अब यो कमेन्टसित गयो भने त यहाँ के के लेखा छ लेखा छ अगाडिदेखि गयो भने यो गाह्रो पर्छ।
सकिँदैन, कडा कडा कमेन्ट आउन थालेछ। निर्मल निमा छिरेर ज्ञानेन्द्रको टाउको काट्छु भने मलाई चित्त बुझेन, के गरौँ के गरौँ जस्तो भयो क्या, त्यही भएर खतरा आउनु थालेछ।
होइन, केही छैन, त्यसको भोलितिर बहस गरौँला, केही छैन।
ए होइन, त्यस्तो अलि अलि कसले मोनिटर गर्दै हुन्थ्यो, त्यही त ठिकै छ, केही छैन, धन्यवाद।
अब यो गाह्रो छ कि म पनि कामतिर हुन्छु, दाइ पनि त्यहाँ कता बिजी हुन्छ। ल ठिक छ, अब युटनजी यसो ल राख्नुहोस् त, कृषि सम्बन्धी अलिकति हल्का फुल्का कुराकानी भइहाल्यो होइन। Welcome back छ हजुरलाई।
हजुर धन्यवाद।
यसो यसैसँग यसो जोडेर राखौँ अनि बिस्तारै छायामा पर्नुपर्छ, हामी कार्यक्रमलाई बिट मार्दै जानुपर्छ।
ए हस्
आज अलिक पृथक भयो। हस्,
सबै दर्शक दीर्घमा बस्नुभएका सबै साथीहरू र लगायत अगाडि यो हाम्रो के भन्छ यसलाई अगाडि बस्नुभएको सबैलाई नमस्कार। एकदमै बडा गम्भीर विषय नै हो। यहाँ एकाध कुराहरूमा मैले पछाडि आएँ, धेरै बुझिनँ, तर एकाध कुराहरूमा मेरो विमति केमा रह्यो भने नेपाली प्रोडक्टलाई उत्पादनलाई चाहिँ प्रोत्साहन दिनको लागि बाहिरबाट आउने प्रोडक्टहरू रोक्नुपर्छ भन्ने कुराहरूमा चाहिँ यसमा के छ भने फेरि उतापट्टि बाहिरबाट आएको प्रोडक्ट रोकियो भने नेपालमा कन्ज्युम भएको के अरे बजार मूल्य निर्धारण कसले गरिदिने, जतिमा मन लाग्यो त्यतिमा बेच्ने, नेपालको किन्ने, कम्तीमा अरू मार्केटको सँग कम्पिटिसन गर्दाखेरि अन्य देशहरूबाट आयात भएका चिजहरूसँग कम्तीमा नेपालको पनि कम्पिट हुनु पर्यो, नेपालको त्योभन्दा सस्तो मूल्यमा पाउनु पर्यो क्या, नभए त्यो नेपालमा आउन बन्द गर्ने अनि नेपालमा चाहिँ जति भन्यो त्यतिमा चाहिँ कन्ज्युमरले किन्ने, नेपाली जनताले जति पनि मूल्य तिर्ने भन्ने कुरा चाहिँ आउँदैन। यो दुई तिनवटा कुराहरू छ यसमा। जस्तै त्यसको लागि के हो भन्दा यो सबै कुराहरू मैले देखेको के हो भने हाम्रो महावीर पुनले जसरी त्यो नवप्रवर्धन केन्द्र भनेर खोल्नु भएको छ, बिचरा एक कोरो लागिरहनु भएको छ। जबसम्म टेक्नोलोजी र कृषिलाई सँगै प्यारल लान सकिँदैन तबसम्म हामी चाहिँ त्यो अन्तर्राष्ट्रिय जगतमा हाम्रो प्रोडक्टहरू कम्पिटै गर्न सक्दैनौँ। त्यो जुम्लाको स्याउ जबसम्म प्रविधि मैत्री तरिकाले जुम्लाको स्याउ उत्पादन हुन्न तबसम्म त्यो स्याउ कहिले पनि चाइनाको स्याउसँग कम्पिट गर्न सक्दैन। र फेरि जुम्लाको स्याउलाई 700 रुपियाँ तिरेर नेपालीले पनि खान सक्दैन क्या। कम्तीमा जुम्लाको स्याउ, चाइनाको स्याउ, इन्डियाको स्याउसँग कम्पिट गर्नु पऱ्यो। कम्पिट गर्दाखेरि जुम्लाको स्याउ गुणस्तरीय हुनु पऱ्यो र त्यो अझ सस्तो हुनु पऱ्यो। त्यो भयो भने मात्रै बल्ल बरु नेपालको स्याउ अन्त बिक्री हुने अथवा इन्डियामै हामीले चाहिँ एक्सपोर्ट गर्न सक्ने खालको हुन्छ, यो लाग्यो मलाई। अनि अर्को कुरा म आफै फेस गरिरहेको छु कि यहाँनिर कस्तो भयो भने मैले आफै एउटा प्रोडक्सनमा काम गरिरहेको थिएँ। यहाँ कृषिको कुराहरू भनिरहनु भएको थियो, म आफै प्रोडक्सन लाइनमा काम गरिरहेको थिएँ। हेटौडामा एउटा चाहिँ फ्याक्ट्री थियो, बिन्दवासिनी बेभरेज भन्ने एउटा फ्याक्ट्री थियो। त्यो फ्याक्ट्रीको चाहिँ सामान्य सेयर होल्डर म पनि थिएँ। हामीले नेपालमा सबभन्दा पहिला बदाम ड्रिङ्क हामीले नेपालमा उत्पादन गरौँ भन्ने हो र मैले नेपालमा बदाम ड्रिङ्क उत्पादन गर्नको लागि र मेटेरियल एसएमपी भन्ने एउटा पाउडर दुध पाइन्छ, त्यो र मेटेरियल हो। मैले हाम्रो नेपालको चाहिँ दुग्ध विकास संस्थानबाट एसएमपी पाउडर दुध मैले इन्डियामा लगेर बेङ्गलोरमासम्म गएर त्यसलाई टेस्ट गरेर हाम्रो एसएमपीबाट त्यो बदाम ड्रिङ्क उत्पादन हुन्छ कि हुँदैन भन्दाखेरि उत्पादन हुने भयो। त्यहाँ फुड टेक्निसियन फुड ल्याबमा गएर फुड टेक्निसियनमा त्यो मान्छे फुड टेक्निसियन नेपालमा ल्याएँ, नेपालमा ल्याएर हामी प्रोडक्सनमा सुरु गरियो। तर के गरिदियो भन्दा यो बिन्दवा के अरे के गरिदियो भन्दा यो दुग्ध विकास संस्थानले, म पनि दुर्गा प्रसाद जस्तै भयो क्या। दुग्ध विकास संस्थानले के पहिला सुरु म लगेर जाँदाखेरि हुन्छ हामी लट पुऱ्याइन्छौँ तपाईँको फ्याक्ट्रीलाई, लगेर जानुहोस् भन्यो। मैले गएर लिएर आएँ। लिएर आएपछि मलाई चाहिँ 20 टन चाहिँ दियो पहिलो लटमा। पछि त्यो सकियो। पछि माग्दाखेरि के भन्यो, होइन यो त हाम्रो विन्टरमा हामीलाई चाहिन्छ, हामी दही बनाउनुपर्छ, हामी दिन सक्दैनौँ, तपाईँ सुजल्स डेरीमा गएर माग्नुहोस् भनेर फेरि मैले सुजल्स डेरी पोखराको प्राइभेट कम्पनीमा त्यहाँ गएर चाहिँ मागेँ। उसले दियो मलाई, मैले किनेँ, अझ त्योभन्दा बढी मूल्यमा किनेँ। तर किन्दाखेरि त्यो दुध चाहिँ एसएमपी चाहिँ मेरो प्रोडक्सनमा फाट्यो कि जब मेरो प्रोडक्सनमा डिफल्ट रेट चाहिँ लगभग 1.4% थियो, त्यो आउँदाखेरि लगभग 25देखि 22%मा डिफल्ट आयो। र पछि मार्केटमा त्यो जाँदा सबै फुट्ने, त्यो फाट्ने त्यस्तो खालको भयो। भएपछि लास्टमा मैले त्यो प्रोडक्सनै बन्द गरेँ। त्यो चाहिँ एमएलके बदाम ड्रिङ्क भनेको ओन्ली वान फर्स्ट बदाम ड्रिङ्क इन नेपाल, त्यो हामीले गरेका थियौँ होइन। त्यो कारणले गर्दा हामी त्यो प्रोडक्सनै छोडेर त्यो प्रोडक्सनको लाइनै छोडेर हामी चाहिँ अहिले एउटा धराशायी नै भयो। त्यसलाई हामी अरू अरू केही त्यसलाई हामी व्यापारिक प्रयोजनमा अन्य कुरामा युज गरिरहेको अवस्था हो। त्यही भएर म के भन्छु भने राज्य त्यस्तो खालको छ कि जब म कुनै पनि एउटा इन्टरप्रेनरसिप भएर म कुनै पनि कुराहरू व्यवस्थापन गर्छु भन्ने राज्यको उत्तरदायित्व छैन प्राइभेट लगानीहरू गर्ने मान्छेहरूप्रति, एउटा त्यो भयो। र अर्को कुरा त्यही गर्दै गर्दा मेरो के भयो भन्दा जस्तै जब मैले नेपालमा प्रोडक्सन गरेको, अर्को त्यसमा मैले एउटा यो तपाईँले देख्नु भएको छ लिची जुस, जुन चाहिँ सानो हाम्रो 20 रुपियाँमा पाइन्छ अहिले बच्चाहरूले चुस्ने पाइप हालेर, त्यो पनि हामीले पहिला सुरु गरे हो। होइन, त्यो सुरु गर्दाखेरि के थियो भने नेपालमा प्राणको चाहिँ जुस आइसकेको थिएन, प्राणको जुस आइसकेको थिएन। हामीले त्यो प्रोडक्सन गऱ्यौँ। हाम्रो कस्ट अफ फन्ड 14 रुपियाँ थियो। 14 रुपियाँ हामीले फ्याक्ट्रीमा उत्पादन गर्थ्यौँ। त्यसलाई हामीले अब त्यहाँ हुन्छ डिस्ट्रिब्युटर हुन्छ होइन, त्यहाँ विभिन्न खालको हुन्छ, त्यहाँ हामी 5-7 रुपियाँको मार्जिनै राख्नुपर्छ कन्ज्युमरसम्म पुग्ने बेलामा। हामी त्यसरी काम गरिरहेको थियौँ। पछि के गरिदियो भन्दा राज्यले अन्तर्शुल्क बढाइदियो। अनि उताबाट प्राणको जुस पनि त्यहीँ नेपालमा आइरहेको छ। प्राणको जुसले सिल प्याक भएकोले जति अन्तर्शुल्क तिर्छ त्योभन्दा बढी मैले अन्तर्शुल्क तिरेर र मेटेरियल किनिरहेको छु कि। अनि म प्रोडक्सन गरेर एउटै मार्केटमा एउटै रेट भयो उसको र मेरो। अनि त्यो रेटमा फेरि उसले के गरिदियो भन्दा क्रेडिट लिमिट बढिदियो। मैले 45 दिनमा चाहिँ ल चेक काट, 45 दिनमा तिमीले क्लियर गर भनेर बजारमा फालेँ। उसले आएर होइन 90 दिनमा तिर, तिमीले 90 दिनसम्म नतिर्दा पनि हुन्छ, 90 दिन मात्रै म सकाएँ सर।
युटनजी, मैले यसो हेरेको थिएँ होइन, तपाईँको 3जना एमालेका नेताहरू कृषि मन्त्री भएका रहेछन्, 2जना माओवादीका भएका रहेछन्, तिनीहरू अझै जिउँदै छन्, उनीहरूलाई सोध्ने हो कि त्यो प्रब्लमको बारेमा?
अनि मैले सकाएँ सर होइन। अनि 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 मैले अनि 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 त्यो जब एउटा सिल प्याक अरूको देशमा म्यानुफ्याक्चर भएको चिज चाहिँ नेपालमा आउँदाखेरि र नेपालमा प्रोडक्सन भएको चिजको अन्तर्शुल्क, र मेटेरियलको अन्तर्शुल्क र फुल फिनिस आएको चिजको अन्तर्शुल्क, फुल फिनिसिङ आएको अन्तर्शुल्कको कम छ क्या।
जिउँदै छन् उनीहरू।
अनि यसरी कसरी कम्पिट गर्न सक्ने? त्यही भएर यो प्रोडक्सन लाइनको कुराहरू एकदमै गाह्रो छ। अनि अर्को कुरा के हुन्छ भने ठुला ठुला स्टेक होल्डरहरू, जस्तै यहाँ वाइआई चाउचाउ हुँदाखेरि किन मायो चाउचाउ विस्थापित भयो होइन, ठुल्ठुला स्टेक होल्डरले बजारमा मोनोपोली आफ्नो क्रिएट गर्छ र त्यसले गर्दाखेरि हाम्रा सानो लगानीमा गर्ने लगानी, सानो लगानीमा गर्ने बिजनेसहरू सबै धराशयी हुन्छ। र जुन कृषिको कुराहरू गर्नुभयो, चाइनाको एउटा मान्छेले एउटा आफै सोध्नुहोस्, प्याज रोप्न एउटा मान्छेलाई कति लाग्छ? हामी नेपालमा मान्छेले प्याजको रोप्छौँ, अनि एक आधा किलो प्याज पुग्नको लागि 7वटा बोट उखालेपछि आधा किलो प्याज पुग्छ। म आउँछु क्या। तर चाइनाको एउटै दानाको प्याज चाहिँ आधा किलो हुन्छ, जुन नेपालको मार्केटमा हामी पहिला इन्डियाको च्याउ के अरे प्याज नआउँदा हामीले कन्ज्युम गरेर हो। आफै सोध्नुहोस् कि त्यो एउटा मान्छेले कतिवटा रोप्छ, आधा किलो कतिवटा रोप्छ भनेको चाइना प्रविधि मैत्री छ, इन्डिया प्रविधि मैत्री छ। हाम्रा यी नेताहरूले खालि कृषि क्रान्ति गर्ने, कृषिमा गर कृषिमा गर भन्ने, टेक्नोलोजी मैत्री नगराइदिने। टेक्नोलोजी कुनै पनि नेपालका कृषकहरू हेर्नुहोस्, एकाध कृषक बाहेक कुनै पनि कृषकले गरेको कृषिमा सोइल टेस्ट भएको छैन, माटो परीक्षण भएको छैन।
अनि एकचोटि चाहिँ नेपाली काङ्ग्रेसको भएर रहेछ कृषि मन्त्री, अनि एकचोटि सद्भावनाको, अनि अर्को छ छन् मान्छेहरू टन्नै छन् मन्त्री भएका कृषि मन्त्री, सोध्नु यिनीहरूले नै प्रब्लम निकालेका हुन् यिनीहरूले।
अनि त्यो छोड्नु न दाइ, त्यो मन्त्रीतिर म गइनँ होइन, म त्यता मन्त्रीतिर गइनँ कि यहाँ प्रब्लमको कुरा क्या। अब त्यो मन्त्रीलाई सोधेर केही हुन्छ जस्तो मलाई लागेन, म समस्या कुरा गर्छु।
अब कृषि मन्त्री बनेर उनीहरूले पैसा त कमायो होला नि त, तर कृषकको प्रब्लम त यो 50-17 वर्षमा केही पनि सल्भ भएर रहेछ नि त भन्नु खोजेँ मैले।
अनि पख्नु न सर, पख्नु क्या, पख्नु सर। तपाईँ खालि मन्त्री मन्त्री भन्नुभएको छ, म ग्रास रुटको प्रब्लम भन्दैछु क्या। मन्त्रीलाई भेटेर चाहिँ ल म मेरो कम्पनी डुबेको चाहिँ मलाई क्याथर्सिस दिन्छ त, क्षतिपूर्ति दिन्छ त? दिँदैन नि। पख्नु। अनि के छ भने प्रोडक्सनमा चाहिँ यो जसले चाहिँ छ नि, जो चुनावमा आउँदाखेरि चाहिँ हामी कृषि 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 प्रदान गर्छौँ, कृषि गर्छौँ, तपाईँहरूको हामी कृषि क्रान्ति गर्छौँ भने यस्ता कुराहरू भन्ने मान्छेलाई सु गर्ने हुन्छ मुखमा, प्रविधिसँग नजोड्ने। माओवादीले होइन कृषि क्रान्ति गर्छु भने, एमाले होइन कृषि क्रान्ति गर्छु, अनि त्यसले प्रविधि कहाँ जोड्यो त?
अनि यो रासपाको कृषि सम्बन्धी भिजन के रहेछ, कोही साथीले प्रस्ताइदिनु भयो भने भोलि मलाई रासपा यसो मन पर्न थालेको छ, तर कृषिमा के रहेछ? रासपा आएपछि पनि यही प्रब्लम भइरहने हो कि फेरि बिउ नपाउने, मल नपाउने। रासपाले के भिजन ल्याएर रहेछ है रासपाको पनि थाहा हुनु, किनभने फेरि यही 15 यही 3-4जना एमाले
एकातिर कुरो हुँदैछ, तपाईँ फेरि कता पुग्नुहुन्छ है सर?
होइन, यो एकदमै
माओवादीको मन्त्रीहरू जस्तै हुने हो कि
तपाईँ गफ
ग्रिन बोय
उनीहरू नाम
गर्नु कि यहाँ?
सर, कुरै भएन।
पढ्न पर्ने मन्त्री भइदिन्छ कि फेरि भन्ने सोधेँ मैले, बुझ्नु खोजेँ।
तपाईँ बडा सुन्नु न, ग्रिन तपाईँको यो के, म त अचम्मै मान्छु, तपाईँ you don't have manner. तपाईँ बोल्नु भएन, कोही बोल्यो तपाईँलाई प्रति प्रश्न गर्यो, म चाहिँ प्याज कसरी उत्पादन गर्ने, तपाईँले त्यो मन्त्रीलाई गएर सोध प्याज कसरी उत्पादन गर्ने भन्नुहुन्छ। अब मन्त्री खोजो कि यहाँ लगानी गरेको डुब्यो भनेर म चिच्छौ भने क्या। कुरा सुनौ, पालै पालो बोल्ने भन्दै कुरेर बस्ला होला होइन र।
यो वर्ष घट्यो क्या, 400मा झऱ्यो, अझै 1200-1300 पुऱ्याउँ भनेर हो। भ्युवर्स चाहिँ घट्दो रहेछ है कृषि कुरा गरे पनि फेरि।
होइन होइन, ठिक छ, भ्युअर्सको चिन्ता नगर्नुहोस्, तपाईँ बहस गर्नुहोस् न।
अनि तिग्रा पसार्नु न, तिग्रा पसाउनुहोस्, त्यो अलिअलि रङ्गिन कुराहरू गर्नुहोस्, डबल मिनिङ लाग्ने कुराहरू गर्नुहोस्, बढिहाल्छ नि भ्युवर साइड भए।
भ्युअर्स त के भएर कहिले बढ्छ कहिले घट्छ, त्यही त ठिक छ। युटनजी अलिकति राख्नुहोस् अनि सटफट गरौँला।
मैले सकाइदिएँ। त्यही भएर प्रविधिलाई जबसम्म नेपालमा कृषिसँग जोडिने तबसम्म यो कृषिका कुरा वाहियात कुरा हुन्। र कोही साथीहरूले बाहिरबाट आएको कुराहरू निर्यातलाई बन्द गरौँ, के अरे आयातलाई बन्द गरौँ, अनि त्यसबाट नेपालका कुराहरू मात्रै कन्ज्युम गरौँ भने त्यसको मूल्य वृद्धि बढ्छ, मूल्य बढ्छ क्या। त्यही भएर स्वच्छ फ्री मार्केट राख्ने हो। त्यो मार्केटमा बरु नेपालमा चाहिँ कसरी कृषिमा अनुदान दिएर हुन्छ कि कृषि के अरे टेक्नोलोजीमा अनुदान दिएर हुन्छ कि मलमा, त्यसरी चाहिँ अन्तर्राष्ट्रिय मार्केटसँग हामी नेपाली पनि कम्पिट गरेर गुणस्तरीय प्रोडक्ट सस्तो मूल्यमा हामी नेपालीहरूले चाहिँ प्रोडक्सन गर्ने खालको जुन जसले भिजन लिएर आउँछ त्यो खालको गर्ने खालको चाहिँ नेतृत्व, जुन right person at the right place भन्ने जुन हाम्रो के अरे मेरिटोक्रेसीको जुन भिजन छ, अथवा पढेका विज्ञहरू जुन अन्तर्राष्ट्रिय बजार बुझेका, कृषि बुझेका, यस्ता विज्ञ जसले पढेर र त्यसलाई प्र्याक्टिकली गरेका मान्छे चाहिँ कृषि मन्त्री हुनुपर्छ। यस्ता वफादारी वाहियात भएका मान्छेलाई त्यसमा भिजन पनि छैन, उत्तर पनि छैन कि। Thank you, मैले सकेँ सर। केही मप्रति भएका प्रति प्रश्नहरू भएदेखि म उत्तर दिन यहीँ छु।
ल हेर्नुहोस् त, युटनजीले साह्रै राम्रो कुरा राख्नुभयो होइन।
प्रश्न छ
दुई छिमेकी राष्ट्रहरू छन्, त्यत्रा ठुल्ठुला छन्, जसले चाहिँ होइन लसुनकै प्याजकै कुराको उदाहरण दिएर भन्नुभयो, हामीले एक पाउ फलाउनु सक्दैनौँ।
एउटा कुरा सोध्छु एकैछिन हजुर है। नै अलमेत्री सर, एकैछिन म युटन सरलाई एउटा कुरा सोधौँ होइन। तपाईँ भन्नुहुन्छ नि किन त्यो इन्डियाको स्याउ चाइनाको स्याउसँग नेपालको स्याउ दाज्न पर्दा महँगो हुन्छ भन्दा, यसपालिको स्याउमा किन 32-33 करोडको स्याउ जुम्ला र हुम्लाको स्याउ बेचियो, इन्डिया र चाइनाको रेटमा किन 50 रुपियाँ कम थियो।
सोधो सोधो ल।
मेचीदेखि महाकालीसम्म त्यो पुरै स्याउ गयो। इन्डियाको स्याउ किन भन्दा क्वालिटी थियो भनेपछि त्यहाँ त बिना प्रविधिबाट नै किन उत्पादन गरे हो नि त, रसिलो पनि थियो, मिठो पनि थियो, 50 रुपियाँ कम पनि थियो भने यसलाई कसरी लिनुहुन्छ तपाईँले?
त्यसलाई के त्यो ज्ञानेन्द्र बहादुर शाहीले अलिकति प्रमोट गर्नुभयो हो जुम्लाको स्याउ बेच्नुपर्छ भनेर, अहिले न्युज स्युजमा पनि आएको थियो क्यारे होइन?
हजुर, प्रमोट पनि गर्नुभयो, लगभग 32-33 करोड रुपियाँको त बेच्यो नि त।
के अरे युटनजीको एउटा कुरामा चाहिँ म नि के एग्री भयो भने, जस्तो साँच्चै भन्ने हो भने बिजनेस चाहिँ अलि अब युटनजी नै एग्री गर्नुभयो, ठुलो पुँजीपतिले बिजनेस गर्यो भने सक्सेस हुने चान्सेस धेरै हुन्छ, किनभने भइपरि आउने समस्याहरूमा उनीहरूले झ्याप्प लगानी गर्न सक्छ। नेपालमा चाहिँ समस्या के भयो भने सबै ठुलो पुँजीपतिहरू तपाईँको आयातमुखी व्यवसायमा लाग्यो कि सबै इम्पोर्ट एन्ड एक्सपोर्ट मात्रै गर्ने, तपाईँको इम्पोर्ट गर्ने भनौँ न, त्यो बिजनेसतिर लाग्यो कि धेरै, त्यहाँबाट चाहिँ बिग्रियो नेपाल।
त एमालेको मन्त्री भएर रहेछन् कृषि मन्त्री, उनीहरू पुँजीपति हुन् र होइन होला? उनीहरू त एमाले भन्छ सर्वहारा पार्टीका नेताहरू हुन् त, यिनीहरू कम्युनिस्टका नेताहरू हुन्
राज्य आफ्नो पालो आएपछि बोल्नुहोस् न, है झन् युटनजीले
होइन,
यिनीहरू।
भन्नुभयो, तपाईँको पालिमा कोही बोलेको थिएन, एकैछिन उसलाई बोल्न दिउँ न हाम्रो निरजजीलाई, अनि पालै पालो बोल राख्नु त।
राज्य राख्नुहोस् कुरा मैले कम्प्लिट गरेँ।
ल निरजजी,
होइन, राज्यले राख्दा हुन्छ, म नि हुनै छ, राज्य राख्नु न।
हुन्छ, म त अब त्यो छु, तिनवटा कृषि मन्त्री एमालेको भए हो, तपाईँको दुईजना माओवादीको, एउटा सद्भावना पार्टीको, एउटा काङ्ग्रेसको, यिनीहरू अझै छन् होइन, जिउँदै छन् उनीहरू, उनीहरूलाई पनि सोध्न सकिन्छ है।
ल राज्य।
होइन, के गर्ने हो? कृषि मन्त्रीलाई गएर धुप बाल्नु पर्ने हो कि के खालि यो कुरा?
होइन, तिमीले यो प्रब्लमको समस्या निकाल्यौ, समाधान के हो भनेर सोध्ने भनेको नि सोध्न सकेला नि त।
अनि जवाफ दिन्छन् जस्तो लाग्छ सर तपाईँलाई?
दिन त पऱ्यो नि, उनीहरू अब फेरि मन्त्री हुन्छु भनेर आउँछन् उनीहरू फेरि।
अब जवाफै दिने भए त अहिलेसम्म समृद्धि भइहाल्थ्यो नि, अब त्यो जवाफ दिँदैनन् के, त्यतातिर नजाऊ।
मन्त्री बन्दा कामै गर्थे नि, जवाब किन चाहियो र हामीलाई?
अब
रासोपाको पनि कृषि मन्त्री बन्न आउने होला।
कृषिको क न थाहा नपाएका किन मन्त्रीहरूलाई के थाहा यिनीहरूलाई भनेको हो? उनीहरूले के भने माटो कति प्रकार उनीहरूलाई थाहा छैन उहाँहरूलाई।
यस्तो छ राज सर, के छ भन्दाखेरि नि मेरो सोचाइमा चाहिँ के छ भन्दाखेरि नेपालमा जति पनि उत्पादन हुन्छ नि त्यो डाइरेक्ट मार्केट कसरी बनाउने भन्ने टेक्नोलोजीको विकास गर्नु जरुरी छ जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँले कुनै पनि ठाउँमा कुन उत्पादन गर्दैछ भन्ने कुरा चाहिँ तपाईँको ठुलो कम्पनीले होस् या अथवा
त्यो सोचिदिनु पर्ने तपाईँ हामी जस्तो इन्डिभिजुअलले हो कि त्यो सोचिदिनु पर्नेहरू यो कृषिमा यो मन्त्री बन्छ भनेर त्यो भिजन लिएर आएको पोलिटिकल पार्टीहरूले चलाउने होला। तपाईँ हामीले त दुई चारजनालाई 2-4 किलो मल र बिउ त दिन सकौँला, विदेशबाट स्विजरल्यान्डबाट पठाउने भन्ने पनि कुरा गरिरहेको थियो अरे अघि एकजना साथीले।
अब यो पोलिटिकल पार्टीले सोच दिनुपर्ने, अब यो झकझक्याउन जानु पर्यो होइन।
हामीले त दुई चारजनालाई सहयोग गर्न सक्छौँ, तर देशभरिको कृषकलाई सहयोग गर्न त त्यो विज्ञ कृषि मन्त्री त्यो पार्टीकै जिम्मा होला नि त होइन, जसले शासन गर्न आउँछ।
अनि कृषि मन्त्री जो हुन्छ उसलाई कृषि सम्बन्धी ज्ञानै हुँदैन त, भोट दिएर हामीले पठाएका हुन्छौँ अनि त्यसलाई कुनै पनि ज्ञान हुँदैन। उनीहरू भनेको त कमाउन जाने मात्र हुन्। आजसम्म नत्र यो तपाईँको यत्रो समयसम्ममा समाधान हुँदैन त कृषकको समस्या हुन्थ्यो नि त। समाधान किन हुँदैन भन्दाखेरि जो कृषि मन्त्री छन्, जो तपाईँको कृषक सचिव छन्, तिनीहरूका आफन्तेहरू, तिनीहरूका आफन्ते आसेपासे झोले पार्टीका कार्यकर्ताहरूलाई नै बजेट कति गइरहेछ भन्ने थाहा हुन्छ।
17 वर्षमा 15जना प्रधानमन्त्री फेरिने देशमा हामीले मल कसरी पाउला त है?
उनीहरूले त्यसै गरी ओल्लो घरको र पल्लो घरको बाख्रा राखेर चाहिँ फर्म खोलेर चाहिँ पैसा खान्छन्। अनि यतापट्टि तपाईँको एउटा सामान्य परिवारको चाहिँ कृषक चाहिँ सधैँ डुबिरहेको छ। यो त सामान्य कुरा देखिरहेकै कुरा हो त। तपाईँले अबको समाधान के हो भन्ने कुरा हो क्या मेन चाहिँ।
अब समाधान यिनीहरूलाई नै जिताएर पठाइरहने, राम्रोसित काम गर भन्ने।
स्थानीय तहमा बिचौलियाको अन्त गरेर स्थानीय तहमा राम्रो भएपछि स्थानीय किन किन उत्पादन गरेको सामान किन तपाईँको उता इन्डियाबाट आएको सामानलाई बन्द गर्ने भने आफै के भने कृषकहरू किन आफै के भने किन फाइदामा जान्छन् कि आफै उनीहरू के भने जागरुकता हुन्छन्, उनीहरूलाई किन चासो बढ्छ कि उनीहरूले किन कमाएको भन्दा बढी अरे लगानी गरे भन्दा अलिकता किन बढी किन उठाउने बित्तिकै फाइदा उनीहरूले किन आफै नै के भने जागरुक भएर नै राम्रो भोलि कृषिमा क्रान्ति आउन सक्छ कि। तपाईँको यो मन्त्रीहरूले यिनीहरूले केही पनि गर्न सक्दैन कि तपाईँको किन स्थानीय सरकार जो छ त्यसले बढी फोकस गर्नु पऱ्यो कि कृषिमा। यो केन्द्रीय लेभलले नेताले केही पनि गर्दैन, यिनीहरू त खालि कागजको एउटा किन पानामा साइन गरिदिनु सक्यो, यिनीहरूलाई केही पनि थाहा छैन। यिनीहरू त अनभिज्ञ हुन्, यिनीहरू त विज्ञ को छ र अहिलेको तपाईँको मन्त्री कुनैमा छ विज्ञ? अब तपाईँ एउटा कुरा भन्छु, अर्थ मन्त्रालयमा अब तपाईँ गभर्नरलाई लागि लड्न गएको छ, नोबेल ब्याङ्कको के भने एउटा ज्ञानेन्द्रबहादुर ढुङ्गाना, ऊ भनेको के भने तपाईँको नोबेल ब्याङ्क भनेको कसको? विनोद चौधरीको। अब त्यसले किन त्यो अर्थ के भने नेपाल राष्ट्र ब्याङ्कलाई त्यसले माथि उठाउला त, उसले कसलाई हेर्छ होला त अब, जो कि नोबेल ब्याङ्कको सिइओ हो त्यो ज्ञानेन्द्र ढुङ्गाना भनेको, अब उसले हेर्ने कसलाई हो?
कमर्सियल ब्याङ्कको पऱ्यो, उता सेन्ट्रल ब्याङ्कमा गएर काम गर्नु परेको, सेन्ट्रल ब्याङ्क सम्बन्धी विज्ञ हुनु पर्यो।
हो त्यो हो कि यही यसैले गर्दा तपाईँको पार्टीगत गर्दा कुराले गर्दा बिग्रेको नेपाल हो कि यो।
अब त्यो विनोद चौधरी भन्ने ऊ आफू नै व्यापारी हो, ऊ आफै फेरि सांसद भएको छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त उसैको होला नि फेरि त होइन?
ए तब त उता सामान्य पार्टीबाट गएको त एउटा व्यापारी त तपाईँको एउटा कुरा सोध्नु भन्छु हजुरलाई, इन्डियामा मोदी उसमा तपाईँ हेर्नु त अम्बानी गएको छ किन तपाईँको किन राजनीतिमा अडानी गएको छ?
टाउकोमा डर छैन नि त,
छैन।
छैन नि।
हो नेपालमा जान कारण किन उनीहरूले चुस्ने हो के, बस सबै आफ्नो हातमा। अब नेपाल राष्ट्र ब्याङ्कको ज्ञानेन्द्र ढुङ्गाना किन गभर्नर भएपछि नेपाल राष्ट्र ब्याङ्क तपाईँको भोलि त्यही किन तल खिस्केपछि नेपाल सकियो के सबै।
अब अल्टरनेट शक्ति बनेर आउँछु भनेर जुन रासपाले भनिरहनु भएको छ, उनीहरूको पनि भिजन खासै देखिएन क्या।
हेर्नु सर, सबैभन्दा ठुलो समस्या भनेको लोकतन्त्रमा डर नलाग्नु।
यो हो हामी यस्तो ल्याउँछौँ भन्ने भिजन के छ, धर्ममा के छ, यसमा के छ, कृषिमा के छ भनेर सोध्यो भन्नै सक्दैनन्। अनि फेरि 15 वर्षमा 17 वर्षमा 15वटा प्रधानमन्त्री चेन्ज भए जस्तै लटमा उनीहरू पनि छिर्दै त होला नि भनेर उनीहरूप्रति पनि खासै केही डेलिभरी नै आएको छैन भने अब परिवर्तन गर्छौँ भन्ने, तर अल्टरनेटिभ नै भेटेनौँ क्या हामीले। प्रब्लम त्यहाँ पनि छ फेरि। यो समस्या त अब अर्को 15 वर्षपछि कुरा गर्दाखेरि पनि यस्तै अर्को 7जना मन्त्री चेन्ज हुन्छन्, तर सोल्युसन चाहिँ आउँदैन जस्तो लाग्यो।
कसैले परिवर्तन गर्दैन कि ग्रिन बोय सर, कसैले गर्दैन क्या परिवर्तन?
हामी विदेशमा अर्को 15 वर्षले बुढो हुन्छौँ, त्यति हो ल। धन्यवाद।
तपाईँले परिवर्तन गर्छ भने हामीले आश गर्दा नगर्दा हुन्छ कि यिनीहरूले कहिले परिवर्तन गर्दैन, कहिले पनि गर्दैन। यिनीहरूको किन 10 लाख 15 लाख कार्यकर्ता पाल्नलाई यिनीहरूलाई किन देशको भुकुटी चलाउने मात्र।
आस गर्नु भर नपर्नु भन्नु खोज्नु भयो हो?
हजुर
आस गर्नु भर नपर्नु भन्नु खोज्नु भयो?
हो त्यही हो
सम्झिने पानी छम्किने भन्नु खोज्नु भयो?
कम्किने, हजुर त्यही हो।
नेपाल विकास भएको सम्झिने अनि पानी छम्किने भन्नु खोज्नु भयो?
तपाईँको अहिले तपाईँको 8 वर्ष प्रदेश 8 वर्षमा तपाईँ किन लगभग के भने 8 24 लगभग 24 खर्ब रुपियाँ सक्यो के। 24 खर्ब रुपियाँले तपाईँको शिक्षा र स्वास्थ्यमा के भने प्रदेश खारेज गरेर लगानी गर्नु भनेपछि जनताले अहिले सुविधा पाउँथे नि।
अनि त्यो अस्तिको त्यो 14 अरब जुन मुना थियो नि, 14 अरबको त्यो 1400 करोडले चाहिँ 20 लाखको मिना गर्दाखेरि पनि 7,000 नेपालीलाई चाहिँ जुन यो लघुवित्त पीडित छ नि, 7,000को चाहिँ जीवन चाहिँ मा मुक्ति पाउने रहेछन् नि। थाहा पाउनुभयो तपाईँले? 1400 करोड जुन लुडायो नि पोखरा एयरपोर्टमा, त्यो 20-20 लाखको मात्रै तपाईँको ऋण मिना गर्ने हो भने पनि 7,000 नेपालीको अहिले घरमा चाहिँ भनौँ न खान पाउने रहेछन्, उनीहरूको मनमा मुक्ति पाउने रहेछन् 7,000 नेपालीले है।
हजुर हजुर, ठुलो भयो त।
एउटा फिगर दिएको मैले तपाईँहरूलाई।
एउटा कुरा तपाईँलाई भन्नु, पहिलो कुरा त यो हामी सहकारी भन्छौँ नि, सहकारीमा हामी एउटा आफै ठगिरहेको छ क्या सहकारीमा।
त्यो पीडा कसैले सोच्दैनन्, त्यो पैसा डुबेको नेपालीहरूको पीडा कसैले नसोच्ने। कृषकहरू त त्यहाँ पनि परेको थियो होला नि।
परेको छ, सबै परेको छ। तपाईँ किन एउटा सहकारीमा एउटा सब्जी बेच्नेले पैसा जम्मा गरेको छ, एउटा पसलेले दिनभरि चिया पसलेले पैसा जम्मा गरेको छ, त्यहाँ हामी आफै ठग भएको छ। कसरी भनेपछि अरे सहकारीमा मिल्ने किन जानु पऱ्यो भनेको, सहकारीको कर्मचारी पनि तपाईँ हाम्रै पैसाले पालिदिनु पर्ने, उहाँको अफिसको के भने भाडा पनि हामीले दिनुपर्ने, तपाईँ के भने उहाँको मोटरसाइकलको तेल खर्च भने हामीले दिनुपर्ने, प्लस हामीले पैसा निकालेपछि सहकारीमा तपाईँको 1 लाख रुपियाँ निकालेपछि उनीहरूले लगभग 85,000 90,000 पाउँछ, 10,000को समेत ब्याज तिर्नुपर्छ। पहिलो कुरा त्यो सहकारीमा सबभन्दा ठुलो कुरा यो के भने तपाईँको आबद्ध हुनै नै हामी गलत हो के। सहकारीको किन मा जस्तो बिचौलिया कहीँ पनि छैन, सहकारीको ओनर मात्रै माथि उस्कन्छ के, त्यहाँ सहकारीमा पैसा भर्ने मान्छे माथि उस्कँदैन कहिले पनि। नै। के छ त्यसमा बेनिफिट सहकारीमा भरेर पैसा? तपाईँले किन उनीहरूले किन बाहिर किन त्यो पैसा त्यहाँबाट उठाएर बाहिर दिन्छ, पैसा बढी बेनिफिट लिन्छन्। तपाईँ हामीलाई दिने भनेको लगभग 5%, 4%, 6%सम्म, ल बढी दिए 6%, त्यति पनि दिँदैन कसैले त। भने त्यति दिएर ल वार्षिक 6% भने त पैसाको के भ्यालु भयो त? हामीले जम्मा गरेको पैसा, हामीले जम्मा गरेको पैसाले उहाँहरूले सबै चिजमा के भने सबै चिज उहाँले चलाउने, तर हामी के भने स्वयं त्यत्रो किन सहकारलाई खडा गर्नेवालाको उनीहरूले मोज मस्ती गर्ने, हामीहरू त्यतिकै पीडितको पीडित के। योतिर पनि हामीले पैसा गर्ने लगानी गर्नु बेकार हो कि सहकारीतिर, यो सबै वाहियात हो कि। तब उनी यहाँ सहकारीमा सोझा साझा बिचारो ठगिरहेछन् कि। तपाईँ त्यो सहकारी खोल्ने मान्छे त तपाईँ किन गाउँघरमै 4, 8, 10 घर मिलेर बनाउनु त, खै मेरै गाउँघरतिर टोलतिर बनाएको छ मजासँग 1% ब्याज आउँदा आफ्नै ब्याज आफ्नै खल्तीमा के, कसैलाई दिनै पर्दैन। 10 वर्ष चलाऊ किन पैसा डिभाइड गर, कति राम्रो छ। तर यो कुरा बुझ्दैन जनताहरूले। त्यसको ठेक्का अरू किन भोलि यो होला ऊ होला भन्छ। सहकारी डुबेको त अहिले नेपाल अधिराज्य कैयौँमा 77 जिल्लामा धेरै जसो सहकारी डुबेको छ। गाउँ समाजमा किन लगभग किन 10-15 जना गरेर आफ्नै किन एउटा सानो मिनी सहकारी बनाएर त्यसलाई दर्ता नगर्नुहोस् न। दर्ता गरे बापत भोलि तपाईँको के भने त्यहाँ के भने पैसा तिर्नुपर्छ, सब कुछ तिर्नु, धेरै किन खर्च हुन्छ। अब नेपाल सरकार कानुनै त्यस्तो छ होइन, त्योतिर के भने नगरेर।
ल साथीहरू, अब मोबाइलमा ब्याट्री पनि सकिएछ होइन। अब आजको चाहिँ कृषिमा हाम्रो विषयमा भयो, अब यसलाई बिस्तारै उठान गरेर पनि सडकमा पनि
हजुर हजुर,
भोलि केमा कुरा गर्ने अजयजी? भोलि हामी पनि रेडी भएर आउँछौँ नि, भन्नु न।
हजुर, अब भोलि अलिकति राजनीतिक विषयलाई उठाउनु पर्ला
अझै यो दसैँको बेलामा चाहिँ यो फुलको चाहिँ कुरा उठाइदिनु होला है, पछि हामीले बिर्स्यौँ भने पनि।
भोलि दुबईबाट
होइन। अब यो
दुबईबाट ज्यादा मान्छेहरू जोडिनुहुन्छ। भोलि दुबईमा के भएको थियो हिजोको घटनालाई लिएर अलिकति सायद अब दाइसित सल्लाह पनि गर्छौँ हामी के हुन्छ, अनि त्यो विषयमा चाहिँ ज्यादा चर्चा गर्नु पर्ला भोलि।
त्यो पनि गर्नु पर्यो।
के भएको थियो दुबईमा?
अनि अब यस्तो गर्नु पर्यो, अब नेक्स्ट what के गर्ने होइन। अब हामीले किन यो चाहिँ यो टिकटक सम्बन्ध बसेर हरेक कुराहरूको चाहिँ हामीले यहाँ बसेर छलफल विषयवस्तु गर्छौँ। यहाँ अब निन्द्रा मारेर मात्रै होइन कि अब 83मा चाहिँ कस्तो कस्तो खालको चाहिँ शक्तिहरू क्यान्डिडेटहरू छानेर कुन चाहिँ पार्टी आउँदो रहेछ, जो पार्टीले चाहिँ अब यो देश बनाउँछ त्यो पार्टीलाई चाहिँ कसरी हामीले चाहिँ माथि लाने हो कि त्यो भित्रको क्यान्डिडेटहरू छानबिन गरेर त्यसमा राम्रो राम्रो क्यान्डिडेटहरू लानु पर्यो। अब यहाँ म बन्छु भन्दा देश बनाउँछु भनेर आउनु पर्यो। अनि पछि अब सबैजना साथीहरूलाई चाहिँ मैले के अनुरोध गरेँ भने कित्ता चाहिँ अलिकति छोड्नु पर्यो यसमा चाहिँ क्या। अहिलेलाई चाहिँ अब कति साथीहरूले भन्छ ए माओवादीले आएर देश बनाउँछ भन्छ, कसैले होइन राजाले आउनुपर्छ राजाले बनाउँछ भन्छ। यो कसैको पनि कुरा होइन। अब यो चाहिँ जसले बनाए पनि तर बनाउने मान्छे चाहिँ हामीले छान्नु पर्यो क्या। यसले आएर बनाउँछ र उसले आएर बनाउँछ भनेर होइन। वादीलाई चाहिँ हामीले लगभग अलिकति राखेर देश बनाउने साथीहरूलाई चाहिँ हामीले जम्मा गर्नुपर्ने छ क्या। अहिले यसो गऱ्यो भने चाहिँ आउटपुट निस्किन्छ होइन। होइन अब यहाँ चाहिँ खालि दम्ब मात्रै हुन्छ नि त। अब उसले बिगारेको त्यसले बिगारेको यसले गरेको अब यो आयो भने हुन्छ।
तर आज रनक्क अजयजी, रनक्क हुन्थ्यो सुन्दाखेरि पनि, बोल्न पनि रनक्क हुन्थ्यो, त्यो नै भएन आज। तर रनक्कै भएन, अलिक सुक्खा सुक्खा फिका चिया खा जस्तो भयो, रनक्कै भएन
आज अलि भएन आज त, किनभने यो चाहिँ कृषि सम्बन्धी भयो।
होइन, आज कृषि सम्बन्धी कुरा भयो होइन, तपाईँहरूले कति कुरा बुझ्नुभयो भएन।
आज।
यी अहिले म यहाँ कस्कोमा छु होइन, हेर्नु त होइन? अघि युटनजीले कस्तो राम्रो कुरा निकाल्नु भएको थियो, अब बुझ्नुपर्छ कि के कुरा हुँदैछ भन्ने कुरा।
होइन, सबै विज्ञ छ क्या यहाँ।
युटनजीले के भन्नुभएको थियो भने
यो पार्टीहरूलाई देश चलाउनु दियो भने मजाले चलाउने खालको पार्टीहरू टिकटकको एप्समै छ भने के यहाँ छ कि यो नेताहरू कोही पनि चाहिँदैन, त्यति खालको विज्ञ मान्छेहरू छ होइन।
त्यो
अब यस्ता यस्ता मान्छेहरूलाई चाहिँ हामीले यो फिल्डमा ल्याउनुपर्छ।
स्वदेशी चिजलाई नै ग्राह्यता दिउँ भनेर अघि उहाँले भन्दै हुनुहुन्थ्यो। यहाँ कस्टकोमा पछिल्लो समय त्यही भयो कि ट्रम्पको र यो टुडोको अलिकति यता त्यता परेपछि अहिले ज्यादा क्यानेडियन सामान मात्र युज हुन्छ। लिकर स्टोरहरूमा, दारू सपमा जम्मै क्यानेडियन प्रडक्ट ज्यादा बिक्री बिक्री वितरण हुन्छ होइन। हो, त्यो गऱ्यो भने आखिरी अन्तको मान्छेहरू त बाध्य हुन्छन् नि त त्यो सामानहरू हटाउनलाई होइन। त्यसै गरी सयपत्री बिक्छ हाम्रो, हाम्रो गोबी बिक्छ, हाम्रो चिकन बिक्छ, हरेक चिज बिक्छ नि। राज्यको पोलिसी लेभल अनि अलिकति त्यो अध्ययन पनि हुनु पऱ्यो कि जसो जापानमा चाहिँ कृषि सम्बन्धी पढ्नै पर्ने रहेछ कि, पढ्नै पर्ने सानैदेखि बच्चाहरूले कृषि कसरी गरिन्छ। हामीलाई त केही पनि थाहा छैन, हेर्नु हाम्रो बाबुबाजेले जे गर्यो त्यही हिसाबले हामीले गर्दै आएछौँ होइन। त्यो भएर धेरै कुराहरू छन्, परम्परागत कुराहरू
कस्टकोमा तपाईँको अल्पजी त्यो के अरे त्यो टुल सेक्सन हुन्छ नि, टुल सेक्सनमा एउटा सानो सानो ब्रिफकेस जस्तोमा सबै 200-300 वटा टुल पाउने खाले बक्स त्यहाँ पनि पाउन तपाईँको याद गर्नुभयो होला होइन? टुलहरू हुन्छ नि, हो त्यस्तो एउटा टुलको बक्स मैले मेरो उहाँ घर अगाडिको एउटा साइकल पसले साथी हुनुहुन्थ्यो क्या, सानोको साथी, के दिउँ के दिउँ भनेर त्यो टुल बक्स लिएर गएर दिएको भयो 10 वर्ष जति।
पाइन्छ
प्रत्येकचोटि नेपाल गएको बेलामा त्यो टुल बक्सले गर्दाखेरि मेरो यो साइकल, उसले साइकल ग्यास यताउता बनाउने काम गर्थ्यो क्या, सधैँ खुसी छ ऊ त। त्यो टुलको प्रयोग गरेर उसले उसको व्यापार बढायो क्या तपाईँको।
होइन। अब बिस्तारै छुट्यो, दाइलाई पनि भोलि बिहान उठ्नु छ होइन, पसल चलाउनु छ है।
टुल बक्स, एउटा टुल बक्स मैले त्यही $100मा झिकेर गएर साथीलाई, सानोदेखिको साथी के दिउँ त भन्दाखेरि टुल बक्स लगेर दिइदिएको उसलाई।
ए मैले भने अब छोड्नुहोस् के तपाईँको यो कुरा पनि दिक्कत, टुल बक्सको कुरा गर्नुहोस् अब तपाईँ यार। मेरो घरमा उहाँ आमाको सुनको फुले हरायो, त्यही कुरा गरौँ म यहाँ आएर। रिस उठ्दो विषयवस्तु कहाँ कहाँ बढेर जानुहोस्, राम्रै बोल्नुहुन्छ तपाईँ त।
होइन, यहाँ आएर गफ दिनुभन्दा त त्यो साथीलाई मैले टुल बक्स दिएँ, उसले वर्षको चाहिँ 2 लाख रुपियाँको इन्कम बढ्यो त्यहाँ। उसले त्यहाँबाट उसको संयुक्त परिवारमा बस्थ्यो, 20 जनाको पेटमा माड लगाइरहेछ।
दिनु त अरू के के दिनुहुन्छ दिनु त,
त्यो सानो कुरा लाग्यो तपाईँलाई?
के भयो?
त्यो सानो कुरा लाग्यो साथी?
एकदम ठुलो कुरा रहेछ। अँ हो, मैले पनि अस्ति एकजना
तपाईँ पनि दुईवटा टुल बक्स लिएर दिनु न भन्न खोजेको कि चार पोका तपाईँको बिउ लगेर दिइदिनुहोस् भन्न खोजेको क्या।
ठिक छ, अब
हामीले त प्र्याक्टिकली हामीले के गर्ने हो त? 15-17 जना।
अति के यार अति।
ल झर्नुभयो यार को को, ए यहाँ कसले झार्नुभयो।
मैले
ठिक छ, अब यसो गरौँ। अब उहाँले भन्नु खोजेको कुरा नि सही नै होला, बरु साथीलाई जिन्सको प्यान्ट लगाइदिए भए बिर्सिन्थ्यो, उसलाई टुल्स दिएपछि उसले टुलको आधारले चाहिँ काम गरेर खायो भन्न खोज्नु भयो होला होइन। तर विषयवस्तु एकतिर थियो, युटनजी पनि सही हो। आजलाई यहीँ यो कार्यक्रम विसर्जन गरौँ। अहिलेसम्म साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। आज अलिक पृथक विषयमा कुराकानी भयो, फेरि आइडीलाई एग्रेसिभ तरिकाले लैजानु पनि नहुने थियो, किनभने भर्खर खुलेको आइडी होइन, त्यही भएर कुन तरिकाले नै गयौँ हामी। ल यति
एकछिन सुन्नु न, एकछिन होइन अल्प सर, मैले
भन्दै अब चाहिँ हजुर
एउटा सानो कुरा यहाँ अघि एकजना साथीले सहकारीको कुरा निकाल्नु भएको थियो होइन। यो सहकारीको विषयमा अब उहाँले भन्नुभयो, आफूले बुझेको भन्नुभयो, तर सहकारीको बारेमा फेरि गलत, सहकारी अहिले नेपालमा समस्याग्रस्त भएको बेलामा उहाँले बोलेको अभिव्यक्तिबाट केही गलत म्यासेज जाला कि भनेर मैले केही बोलौँ कि सहकारीको विषयमा भनेर कि तपाईँले भन्नु जस्तो के हो भने सहकारीको चाहिँ तपाईँ सहकारीमा सेयर होल्डर नभएसम्म कारोबार गर्न पाइँदैन।
हजुर।
सेयर होल्डरको मतलब के हो त भन्दा त्यसको नाफा घाटा सबैमा मेरो बराबर दायित्व छ भनेको हो। त्यही भएर सहकारीमा कोही अध्यक्ष, तपाईँले अध्यक्ष बनाउनु पर्ने हो नि त, तपाईँले अध्यक्ष कस्तो बनाउनु भयो? तपाईँ सबै ग्रुप मिलेर हो, त्यो बाहिरको मान्छेले गर्न पाइँदैन। अध्यक्ष तपाईँ हुन पनि पाउनुहुन्छ, त्यो अधिकार पनि छ तपाईँलाई होइन। त्यो यी कुराहरू बुझौँ कि अब सहकारीका साहुले कमायो, उसले कमायो, अहिले सहकारी समस्याग्रस्त यो बेलामा सहकारी कमायो यसो गर्यो अनि अर्को कुरा के छ
तपाईँको एउटा चाहिँ सहकारीको सेयर होल्डर लिएपछि तपाईँको सेयर होल्डरलाई हामीलाई उहाँहरूले लिने बराबरको दिँदैनन् के, कुरा त्यो हो।
अनि त्यो माग्नुपर्छ होइन।
उहाँहरूले जति 20 लाखको सहकारी छ भने तपाईँको 5 लाखको सेयर दिँदैन, हामीलाई दिनेको 10,000 5,000को मात्रै हो।
त्यो
त्यसबाट के पायो त हामीले बेनिफिट?
सुन्नु न, होइन त्यो सुन्नु, सेयर होल्डर चाहिँ कस्तो भने आफूले डिमान्ड गर्ने हो त्यो होइन। तपाईँले त्यहाँ बार्गेनिङ गर्न सक्नु भएन, डिमान्ड गर्न सक्नु भएन, अनि त्यो अनुसार चाहिँ सबै भएन भन्ने कुरा चाहिँ होइन। सहकारीको मूल मर्म के हो भने समान उद्देश्य र समान विचार भएका समूहले समान उद्देश्यको लागि खोल्ने चिजहरू हो, समान सबैजना। त्यहाँ अध्यक्ष तपाईँ हुन पाउनुहुन्छ, तपाईँ सचिव बनाउनु पाउनुहुन्छ, तपाईँले ऋण आफ्नो त्यो क्राइटेरियामा ऋण। अनि अर्को कुरा के हुन्छ भने तपाईँले त्यो ब्याज भन्नुभयो नि, सहकारीको अस्ति भर्खरै सहकारी 2074देखि समयको सहकारीको ब्याज चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ 6% भन् 6 स्प्रेड दर 6 होइन, 6%को ग्याप राख्ने, त्योभन्दा बढी चाहिँ ग्याप नराख्ने भनेर भनेको छ।
हेलो भाइ,
नभएदेखि हिजोको दिनमा सहकारीको साधारण सभाले सहकारीको ब्याज निर्धारण गर्न मिल्थ्यो।
त्यसमा तपाईँले पनि ताली पिट्न मिल्थ्यो। तर सहकारीको मलाई हामीलाई दिने ब्याज चाहिँ 15% बनाऊ, ऋण ल्याउने चाहिँ 6% तपाईँले 6%मा ऋण दिउँ, 15% चाहिँ बचतकर्ताले खाउँ भन्न त्यो पनि पाइन्थ्यो क्या, बुझ्नुभयो नि? त्यस्तो स्वैच्छिक थियो क्या। त्यही भएर सहकारीले यस्तो गरेन। विश्वका धेरै देशहरू छन् कि जुन सहकारीले चाहिँ अर्थतन्त्र राम्रो भएको, सहकारीको मूल मन र मर्म र स्पिरिट अनुसार चलेका सहकारीहरू अझै पनि राम्रा छन्। अनि अर्को कुरा सहकारको चाहिँ सहकारीले चाहिँ अनुगमन गर्ने विभागहरू, सहकारी महासङ्घ, सहकारी विभाग, सहकारी बोर्ड लगायत अन्य धेरै चिजहरू छन्, उहाँहरूले अनुगमन गरिदिनु भएन। त्यही भएर तपाईँको
रुल एन्ड रेगुलेसनमा चल्नु पऱ्यो नि त सहकारले पनि। तपाईँले किन रुल एन्ड रेगुलेसनमा चल्यो त्यो सहकार राम्रो हो, देशको लागि अर्थतन्त्रलाई राम्रो हो, त्यो मलाई पनि थाहा छ। त्यो कुरा मलाई पनि एकाउन्ट पढेको विद्यार्थी मलाई पनि त्यो थाहा छ र युटोन सर। तर तपाईँले जो के पनि यो जसले अहिले सहकारी डुबिरहेछन्, तपाईँले पनि सेयरको कुरा गर्नुभयो भने त त्यहाँ 20 लाखको सहकारी बनाउन खोजेपछि त्यहाँ 5 लाख बराबर सेयर दिँदैन क्या हामीलाई, किन नर्मल मान्छेलाई तलकोलाई उनीहरूले 4जनाले 5 लाख रुपियाँ उठाउनु, तलकोबाट सेयर 10,000 15,000सम्मको सेयर लिन्छन् क्या उनीहरूले, त्यति मात्र
यस्तो हो के चिरञ्जीवी,
ल अब ल सुतौँ, ल सुतौँ,
किनभने।
तपाईँ किन सेयर होल्डर हुनुहुन्छ?
अब भोलि भोलि है त।
तपाईँले अर्को सेयर अर्को सहकारी खोल्नुहोस्, त्यसमा तपाईँले बराबर सेयर बाँड्नु।
ल सबै भोलि भोलि भेटौँ ल। ल फार्मेसीजी, विदेशजी,
ल ल हस् त हस् त, ल भोलि गरौँ ल।
ल सबै भोलि गएर भोलि राजनीति विषयमा अलिक तात्ने
ओके बाई बाई।
हस् दाजु, हस्।
गरी म ल्याउँछु अनि है त।
ल।